ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निर्जन बस्नेत, पूर्वाञ्चल IT college MN education hub दमकको तर्फबाट है। ल आज पनि मैले तपाईहरुलाई फुल सेट एक्जाममा सोधेका कुराहरूबाट बनाइएको जुन शुक्रबार एक्जाम पनि भएको थियो है, त्यही इन्स्टिच्युटमा भएको एक्जामको फुल सेट लिएर आएको छु, जुन चाहिँ एक्जाममा सोधेका कुराहरू राखिएका छन्। त्यो कुराहरू म तपाईहरुलाई विस्तृतमा बुझाउनेछु। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल यति भन्दै म धेर पनि बोलिनँ हैन। ल क्वेसनतिर लागिहालेँ है म, टाइम वेस्ट हुन्छ हैन, किन धेर बोल्ने। ल यहाँनिर देखिराख्नु भएको छ हैन, नेपालीमा त बुझ्नुहुन्छ नि, यो के भन्छ यसलाई, खरायो हैन। हेर्ने त इरेसो इबन 1 देखि 2 मा थाउम दिएको खुरीमूल चित्रलाई फोगो हेरेर मान्नुन थानना मिल्ने शब्द अथवा मुन्जाङ्गुल वाक्य खोरु सिप्सियो छान्नुहोस् भन्छ। अब यो खरायो भनेपछि खरायोलाई के भन्छ, थोकी हैन, थोकी भन्छ। भनिसकेपछि अब चारमा हेरौँ त, चारमा के भनेको छ, होराङ्गी। होराङ्गी इम्निता, होराङ्गी भनेको बाघ है, बाघ हो भन्छ। बाघ चाहिँ कोरियाको राष्ट्र जनावर हो, राष्ट्र जनावर। नेपालको के हो, डाँफे हैन। कोरियाको राष्ट्र जनावर के हो, होराङ्गी भन्छ कि, बाघ, बाघ हो अरे। यो बाघ हो त पिक्चरको, पक्कै पनि होइन। खोयाङ्गी इम्निदा बिरालो हो भन्छ, बिरालो हो त, बिरालो र खरायो त चिन्नु पर्यो नि त हैन। अब खरायोलाई के भन्छ, थोकी भन्छ। भनिसकेपछि अब दुईवटा थोकी छ हैन, अब एउटा थोकी छुट्याउनु पर्यो तपाईँले है। यो थोकी चाहिँ के हो, खरायो हो। थोकी इम्निदा खरायो हो भन्छ। यो थोकी भनौँ भने चाहिँ के भन्छ, बन्चरो। बन्चरोलाई चाहिँ यो थोकी भन्छ है। यो दुईवटा कुरा ख्याल गर्ने त, थोकी इम्निदा खरायो, अर्को डुप्लिकेट थोकी भनौँ न है, थको थोकी, दको थोकी, त्यो चाहिँ के रहेछ, बन्चरो। बुझ्यो? ल थोकी इम्निदा खरायो भन्नु पर्यो। छङदाबुल इल्भन, एन्सर चाहिँ कति भयो, 1 नम्बर। ल त्यस्तो गाह्रो के पनि छैन। यो पनि एक्जाममै आएको हुनाले मैले यसलाई पनि यहाँ समावेश गरिहालेँ हैन। र यो कुरालाई हेर्नुहोस् त, पिक्चरमा मजाले हेर्ने त कति बुझ्नुहुन्छ। यहाँनिर हातमा जुत्ता लिइरहेछ, यहाँ एउटा टालो जस्तो लिइरहेछ है। भनेपछि टालोले अब जुत्ता के गर्दैछ, पुस्दैछ नि त हैन। अब जुत्ता पुस्नुलाई के भन्छ हेरौँ। एकमा भन्छ सिम्बालकुनुल, सिम्बालकुन भनेको जुत्ताको लेसलाई के भन्छ, सिम्बालकुन, जुत्ताको लेस। जुत्ताको लेस मुखको सुम्निदा बाँधिरहेको छ अरे। मुक्ता भनेको बाँध्नु कस्नु होइन, मुक्ताको सिमिलर के हुन्छ, मेदा। मुक्ता भनेको बाँध्नु कस्नु, मेदा भनेको पनि के हो, बाँध्नु हो नि त है। बाँध्नु अथवा कस्नुलाई के भन्छ, मुक्ता पनि भन्छ, मेदा पनि भन्छ। अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने यो मुक्ताको फिसुत फोजाङ हादा हुन्छ के, थाहा छ नि फोजाङ हादा। फोजाङ हादा भनेको के हो, प्याकिङ गर्नु हैन। फोजाङ हादा, सादा, मुक्ता भनेको कहिलेकाहीँ सिमिलरमा जान्छ के, प्याकिङ गर्नु भन्ने अर्थमा है, मुक्ता पनि हुन्छ। अनि अर्को मुक्ता त तपाईँहरूलाई थाहा छँदैछ, यो मुक्ता, यो मुक्ता भनौँ भने बास बस्नु के, मुक्ता हाँसु खाँदा पनि भन्छ। हाँसु खाँदा पनि के हो, बास बस्नु होइन त। त्यसै गरेर मिनबा खाँदा, मिनबाक भनेको होमस्टे हो नि त, मिनबा खाँदा। त्यस्तै गरेर अर्को के भन्छ, सुक्पा खाँदा भन्छ के है, सुक्पा खाँदा। यो सबै मिनिङहरू याद गर्नुहोस् होइन। अब यहाँ एन्सर लगाएर मात्रै भएन, ठ्याक्कै यही आउँछ भन्ने हुँदैन, यहाँ भएका मिनिङहरूले अर्को ठाउँमा गएर हेल्प गर्ने हो नि त। यो सबैको अर्थ के हुन्छ, बास बस्नु भन्ने हुन्छ है। मुक्ता, हाँसु खाँदा, मिनबा खाँदा अनि यसलाई सुक्पा खाँदा पढ्नुपर्छ। यो सबैको अर्थ के भयो, बास बस्नु, बास बस्नु भन्ने हुन्छ। अनि फेरि अर्को मुक्ता हुन्छ, त्यो मुक्ता भनेको चाहिँ यस्तो मुक्ता हो के, हेर्नु त है, ल र म भएको मुक्ता, फाछीमा ल र म भएको मुक्ता भनेको पातलो हुनु, पातलो हुनु। तर तरल पदार्थहरू जस्तै चिया पातलो भयो भने है, तरल पदार्थ पातलो हुनु के हो, मुक्ता पदार्थ है। तरल पदार्थहरू अथवा चियाहरू पातलो हुनु के हुन्छ, यो ल र ग भएको मुक्ता हुन्छ।
ल यो मुक्ता बाँध्नु कस्नु, कहिलेकाहीँ मुक्ताको सादा फोजाङ हादासँग मिल्ने भयो है। अनि यो सिङ्गल ग भएको मुक्ता हाँसु खाँदा, मिन्बा खाँदा अनि सुक्पा खाँदा पढ्नु पर्यो। सुक्पा खाँदा भनेको बास बस्नु। अनि ल र ग भएको मुक्ता भनेको तरल पदार्थहरू पातलो हुनु चाहिँ के रहेछ? मुक्ता। भनिसकेपछि सिम्बाल कुनुल जुत्ताको लेस मुक्को सुन्निदा बाँधिरहेको छ, कसिरहेको छ अरे। जुत्ताको लेस बाँध्ने हो त यो? पक्कै पनि होइन। अनि आन्जन वारुल सुरक्षित जुत्ता थाको सुन्निदा पुछिरहेको छ भन्छ। यो वा भनेको छ नि, वा र सिनबाल भनेको के हो? जुत्ता। वा अनि त्यस्तै गरेर सिनबाल भनेको के हो? जुत्ता। अब यसमै जोडिँदै जाने के, आन्जन वा भनौँ भने सुरक्षित जुत्ता होइन, थुङसान वा भनौँ भने ट्रेकिङ गर्दा लगाउने जुत्ता, यसरी जोडिँदै जान्छ यी। थुङसान वा होइन, ट्रेकिङ गर्दा लगाउने जुत्ता। अब उन्दोङ भनेको व्यायाम अथवा खेल, उन्दोङमा अब वा जोडिदियो भने उन्दोङ वा, व्यायाम गर्ने जुत्ता, स्पोर्ट्स सुज होइन। यसरी वा अनि सिनबाल भनेको के छ? जुत्ता के। अनि आन्जनवारुल सुरक्षित जुत्ता थाक्को सुम्निदा पुछिरहेको छ, हो कि होइन? यहाँनिर हातमा त्यहाँ क्लियर देखिएन होला है, हातमा यस्तो पुस्ने लिएको छ जुत्ता। अब त्यो पुस्ने लिएपछि पक्कै पनि पुछेको भन्नु पऱ्यो नि त। अनि तिनमा सोफिङुल हागो सुम्निदा, सपिङ गरेको चित्र त पक्कै पनि होइन। अनि चारमा छाङ्गुल फोगु सुम्निदा भन्छ। छाङ्गुल फोदा भनेको दैनिक उपभोग्य वस्तु किन्नु, खाद्यान्न किन्नु के, सिङफोमल सादा भन्ने के हो? छाङ्गुल फोदा होइन। खाद्यान्न किने हो त यो? पक्कै पनि होइन नि। ल एन्सर 2 नम्बर, आन्जनवारुल थाक्को सुम्निदा सुरक्षित जुत्ता पुछिरहेको छ भन्छ। यो फिसत मालहरू सार्नुहोस्, म यो छाङ्गुल फोदाको सिमिलर लेखिदिन्छु। ल यसलाई स्क्रिनसट गर्ने त। यो जुन छाङ्गुल फोदा छ नि, छाङ्गुल फोदा भनेको चाहिँ सिङफोमुल सादा भनेर बुझ्दा हुन्छ यसलाई। सिङ्नियोफोम अथवा सिङफोम भनेको के हो? खाद्यान्न होइन त। सिङ्नियोफोम, सिङ्नियोफोमुल सादा, खाद्यान्न किन्नु अथवा खानेकुरा किन्नुलाई के भन्छ? छाङ्गुल फोदा। जस्तै तरकारी किन्नु भयो होइन, त्यसलाई के भन्छ? छाङ्गुल फोदा। खाद्यान्न खानेकुराहरू किन्नु अथवा दैनिक उपभोग्य वस्तु किन्नु है, त्यसलाई के भन्छ? सिङफोमुल सादा अथवा छाङ्गुल फोदा भन्छ होइन। सियमुल फोदा हान्यो भने के भयो? एक्जाम दिनु भएन होइन। म्यन्जबुल फोदा इन्टरभ्यू अन्तर्वार्ता दिनु। यसरी रिलेट गर्दै जाने है, मिनिङहरूलाई रिलेट गर्ने, जति रिलेट गर्नुहुन्छ त्यति तपाईँहरूलाई एक्जाममा सजिलो हुन्छ। ल यो पनि एक्जाममै आएको हो यो कुरा पनि, यो 3 नम्बरको हेर्नुहोस् त। थाउम थाना थाको थानावा शब्दसँग ख्वाङ्गेनुन सम्बन्धित भएको खसुन कुरा चाहिँ मुअसिमनिका के हो? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भन्छ। छिगप भनेको पेसा भन्ने तपाईँहरूलाई थाहा छँदैछ। छिगप भनेको के रहेछ? पेसा। अब पेसासँग ख्यङछाल छ हो त, यो मिल्यो? मिलेन नि। ख्यङछाल छ भनेको त के हो? प्रहरी कार्यालय अथवा प्रहरी अफिसलाई चाहिँ के भन्ने हो? ख्यङछाल छ। अफिस कहीँ पेसासँग सम्बन्धित हुन्छ त? पक्कै पनि हुँदैन। अनि अरिनी नाल भनेको बाल दिवस, भदौ 29 मा पर्छ नि नेपालमा चाहिँ। बाल दिवस भनेको त यो एउटा त पर्व भयो होइन, अथवा सार्वजनिक बिदा भयो, यो परेन नि त। भनेपछि रादियो रेडियो पर्यो त? पेसामा रेडियो पर्छ? पर्दैन। भनेपछि एन्सर कति रहेछ? साम्बन, 3 नम्बर। ख्यङछाल ग्वान भनेको के हो? प्रहरी अधिकृत के, प्रहरी अधिकृतलाई के भन्छ? ख्यङछाल ग्वान, प्रहरी अधिकृत है। अनि फेरि सैनिकलाई चाहिँ के भन्छ? खुनिन। खुनिन भन्नु भने के हो? सैनिक। म्यङछाल, म्यङछाल भन्यो भने प्रहरीले यस्तो वर्दीमा नाम लेखा हुँदैन, त्यो ट्याग क्या, ट्याग, प्रहरीको ट्याग अथवा कुनै पनि व्यक्तिको ट्यागलाई के भन्छ? म्यङछाल भन्छ। प्रहरीको ट्याग म्यङछाल है। ल यो कुराहरू ख्याल गर्ने। छिगप पेसा, पेसासँग सम्बन्धित ख्यङछाल ग्वान भयो होइन, यही राखेर आएको एक्जाममा पनि। अनि पेसाका फिचर चाहिँ के के हुन्छन् भन्दाखेरि छिगप भयो, त्यस्तै गरेर छिक्चङ अनि सेङअप, यो कुरा पनि ख्याल गर्ने है। छिगप, सेङअप अनि छिक्चोङ, यो भनेको के रहेछ? पेसा। ल यो कुराहरू, यो फिसुत मालहरू याद गर्ने। हामी अर्को नम्बरमा लागौँ अब। याद गर्नुभयो? ल ठिक छ। ल 4 नम्बरमा हेर्ने त। थाम थानवा दिएको शब्दको फान्दै हान विपरीत मारुल कुरा खोरु सिप्सियो छान्नुहोस्।
फान्दैमाल चाहिँ छान्नु पर्यो हैन। अब खेसोखादा भनेको छ, खेसोखादा भनेको कन्टिन्यू गर्नु, लगातार गर्नुलाई के भन्छ? खेसोखादा, लगातार गर्नु भन्ने हुन्छ है। भनिसकेपछि लगातार गर्नु, एकमा यन्सोखादा भन्छ। यन्सोखादा पनि के हो? लगातार गर्नु नै हो। खेसोकको सिमिलर के हो? यन्सोक, अहिले म लेखिदिन्छु। अनि दुईमा मम्सुदा भनेको रोक्नु, लगातार कन्टिन्यू गर्नुको के भयो? मम्सुदा, रोक्नु भन्ने भएन त। अनि येसुफादा भनेको अग्रिम तयारी गर्नु के हैन। जस्तै पढ्नुपर्ने लेसन भोलिको छ, भोलि 25 लेसन पढ्दै हुनुहुन्छ भने तपाईँले आजको दिनमै 25 लेसन तयारी गर्नुभयो भने त्यो येसुप भयो क्या हैन। नेल खोङबा आनुन गसुल अथवा खोङबा आनुन गुवा भन्न पनि सक्यो है। भोलि अध्ययन गर्ने कुरा चाहिँ मिरी अगाडि नै के गर्ने? छुन्बी हानुन, तयार गर्ने भन्न सकिन्छ है। यसमा मिरी आउँछ औईमा आयो भने है। थासी खोङबा हादा भन्यो भने चाहिँ के हुन्छ? फोक्सुफादा। येसुफादाको फान्दैमाल के? फोक्सुप हैन। येसुफादा चाहिँ अग्रिम अगाडि नै तयारी गर्नु। अनि चारमा होन्जाफादा भनेको छ। होन्जाफादा भनेको चाहिँ के हो? गाडी जाम हुनु के है, होन्जाफादा भयो। त्यसै गरेर छागा मिल्लिदा, छागा मिलिदा पनि के हो? गाडी जाम हुनु हो। अनि त्यसै गरेर अर्को के हुन्छ? छागा माखिदा। छागा माखिदा, छागा मिल्लिदा, होन्जाफादा भनेको के रहेछ? यो सबैको अर्थ गाडी जाम हुनु भन्ने हुन्छ है। गाडी जाम हुनु। गाडी जाम हुनु। यो होन्जाफादा छागा मिल्लिदाको पहिले फाइनलमा राखेर आएको छ, यो ख्याल गर्ने। होन्जाफादा, होन्जाफादा, छागा मिल्लिदा, छागा माखिदा, गाडी जाम हुनु। साइदा लगाउन मिल्दैन है, कहिलेकाहीँ साइदा र मिल्लिदा राख्दै हुन्छ कि, त्यति बेला मिल्दैन, त्यो कुरा ख्याल गर्ने। अनि यहाँबाट म फिसुत तपाईँलाई के दिन्छु भने, जस्तै यो खेसोकको सिमिलर छ नि, यतापट्टि लेख्थेँ मैले खेसोक, छिसोक अनि यनसोक, यो तिनैवटाको अर्थ के हो? लगातार भन्ने, कन्टिन्यू भन्ने हुन्छ के। खेसोक, छिसोक, यनसोक भनेको लगातार अथवा कन्टिन्यू भन्ने हुन्छ है। खेसोक, छिसोक अनि यनसोक। अनि यो मम्छुदा भनेको रोक्नु हो हैन। मम्छुदा हैन, माक्ता, फाङ्जी आदा, येबाङ हादा भन्ने थाहा छँदैछ। यो छोङ्जी भनेर चाहिँ याद गर्नुहोस्। कहिलेकाहीँ छोङ्जी हादा भनेर स्टप भनेर लेखेको हुन्छ के, छोङ्जी हादा भयो है। त्यसै गरेर मम्छुदा, माक्ता पनि के हो? रोक्नु। येबाङ हादा पनि के हो? रोक्नु। येबाङ हादा। यो फिसुतहरू याद गर्ने त। यो सबैको अर्थ के लाग्छ? रोक्नु भन्ने लाग्छ के, रोक्नु है। छोङ्जी हादा, माक्ता, येबाङ हादा, मम्छुदा भनेको स्टप गर्नु, रोक्नु भन्ने हुन्छ के, बुझ्यो? ल, यो एक एक गरेर यो मिनिङहरू चाहिँ सार्ने, अरू त्यस्तो खासै गाह्रो केही पनि छैन हैन, गाह्रो केही पनि छैन, बुझ्नु त पर्यो नि त। ल, 5 नम्बरमा जाने त। फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। र नोङ्यागी भनेको छ, नोङ्याग भनेको विषादी हैन, त्यो जुन बारी हुँदी हैन, जुन झारहरूमा लागेका हानिकारक किरालाई अप्से हानुन भन्छ, हटाउने विषादी भयो यो। नोङ्यागी विषादी ड्यास मन्ज पहिले छाप्छरुल झारलाई पोबाया हेयो उखेल्नै पर्छ अरे। छाप्छरुल पोप्ता भनेको झार उखेल्नु होइन त। अनि नोङ्यागुल छिगी उइए विषादी छर्नको लागि, अनि नोङ्यागुल छिगी छने विषादी छर्नु अघि, भिएसटी प्लस गी छने भनेको त के हो? गी छने नु अघि होइन, नु अघि। अनि नोङ्यागुल छिगी छने विषादी छर्नु अघि, अनि नोङ्यागुल अत्ता भनेको प्राप्त गर्नु गी उइएको लागि, अत्की उइए प्राप्त गर्नको लागि, अनि अत्की छने प्राप्त गर्नु अघि अरे होइन। अब यो गी छने भने चाहिँ कति बेला लाग्छ भने कुनै पनि काम गर्नुभन्दा अघि भनेर जनाउनु पर्छ भने के लाग्छ? गी छने लाग्छ। भनेपछि अब विषादी प्राप्त गर्ने भन्ने होइन, विषादी के गर्नु पर्यो तपाईँले? छर्नु पर्यो नि त है। त्यही भएर एन्सर कति? 2 नम्बर। नोङ्यागी विषादी छिगी छने छर्कनु अघि अथवा छर्नु अघि मन्ज पहिले छाप्छरुल पोबाया हो झार उखेल्नै पर्छ। एक्जाममा ठ्याक्कै यही नै राखेर आएको, एन्सर पनि यही नै छ है। नोङ्यागुल छिदा, अब यहाँबाट मिनिङ याद गरौँ। नोङ्यागुल छिदाको सिमिलर के हुन्छ? पुरिदा। नोङ्यागुल पुरिदा।
농약을 뿌리다। विषादी छर्नु भन्ने हुन्छ है, अथवा कीटनाशक औषधि भन्दा पनि हुन्छ। विषादी छर्नु, छर्कनु भन्ने हुन्छ। अब दुईटामा डिफ्रेन्स जान्न मन छ भने म भनिदिन्छु। यो पुरिदा भनेको चाहिँ भुइँतिर छर्नु चाहिँ के हो? पुरिदा। विषादी भुइँतिर छर्नुहुन्छ भने पुरिदा, रुखमा छर्नुहुन्छ भने त्यो के भयो? छिदा, हैन? डिफ्रेन्स त्यही नै हो कि सिमिलरमा मिलिहाल्छ, त्यति साह्रो डिफ्रेन्समा जानु पनि परेन। 농약을 치다को सिमिलर के रहेछ? 농약을 뿌리다 भनेर यो घोक्नुहोस्, याद गर्नुहोस् के, यति भए पुगिहाल्छ, हैन? ल ठिक छ, अब तलतिर जाउँ त हामी 6 नम्बरमा जाने। ल 6 नम्बरमा हेर्ने त, 6 नम्बरको एन्सर लगाउने। ल छौम भनेको पहिलो पटक, पहिलो पटक त पहिलो पटक, तर जीवनमै पहिलो पटकलाई के भन्छ? छौम भन्छ कि। जीवनमै पहिलो पटक भन्नु पर्यो भने के भन्नु पर्यो? छौम भन्नु पर्यो। जीवनमै पहिलो पटक हो। अनि कुनै काम गर्नुभन्दा पहिले भन्नुपर्छ भने उसन अथवा मन्ज भन्ने हुन्छ। उसन सिमिलर के हुने रहेछ? मन्ज। उसन र मन्ज भनेको पहिले नै हो, तर कुनै पनि काम गर्नुभन्दा पहिले, जस्तै विद्यालय जानुभन्दा पहिले खाना खान्छु, हैन? एउटा कुनै पनि काम गर्नुभन्दा पहिले भन्नु पर्यो भने के भयो? मन्ज अथवा उसन भन्ने हुन्छ। कुनै काम गर्नुभन्दा पहिले। कुनै काम गर्नुभन्दा पहिले भन्नु पर्यो भने के लगाउने? मन्ज अथवा उसन लगाउनु पर्छ है। अनि छौम भनेको चाहिँ जीवनमै पहिलो पटक, हैन? अब मानौ तपाईँले फुलकोकी खानु भएको छैन अरे, फुलकोकी भनेको गोरुको मासु होइन, भनेपछि अब पहिलो पटक खानुभयो भने हैन छौम मगस्सयो भन्न पाइयो कि, जीवनमै पहिलो पटक फुलकोकी मगस्सयो, गोरुको मासु खाएँ, हैन? जीवनमै नगरेको काम पहिलो पटक गरिन्छ भने त्यसमा छौम लाग्छ। अनि दुईमा मन्ज भनेको पहिले कुनै काम गर्नुभन्दा पहिले भन्नुपर्दा मन्ज भयो। खाजाङ भनेको सबैभन्दा, खाजाङ छेल भनेको के हो? सबैभन्दा भन्ने अर्थ लाग्छ यसको, सबैभन्दा। अनि फोथोङ र छाजु भनेको के हो? प्राय। फोथोङ छाजु भनेको के हो? प्राय भन्ने अर्थ लाग्छ है। ल भनिसकेपछि अब माथि पढ्ने त उम्सिगुल थेउल्ते, थेउदा भनेको के हो? तताउनु होइन, थेउदा। तताउनुलाई के भन्छ? थेउदा भन्छ है। जस्तै खानाहरू तताउनु है, खाना तताउनु उम्सिगुल थेउदा भन्छ है। अनि ओन्दोल सिस्टमद्वारा भुइँहरू तताउनु, ओन्दोल थाहा छ नि, मैले यसको बारेमा धेरै भिडियो हाल्दैछु। ओन्दोलद्वारा भुइँहरू न्यानो बनाउनु होइन, तताउनु के हुन्छ? थेउदा हुन्छ है। भनेपछि थेउदा तताउनु, तताउने बेलामा ड्यास 편리한 सहज 방법을 तरिका चाहिँ छन्जारेन्जीलाई अथवा माइक्रो ओभन भनेको खाना तताउने मेसिन हो। अनि छन्जारेन्जीलाई अथवा माइक्रो ओभनलाई सुनुन खसी इम्निदा प्रयोग गर्ने कुरा हो अरे। सुधा प्रयोग गर्नु, सुनुन खसिम्निदा प्रयोग गर्ने कुरा हो भन्छ है। अनि यो थेउदा त बुझ्नुभयो, फेरि अर्को थेउदा बुझ्नु भएन भने पछि गएर समस्या हुन्छ होइन। यो थेउदा पनि यहीँ बुझिहालौँ। यो थेउदा भनेको चाहिँ चलाउनु के, है चलाउनु भन्ने हुन्छ। फोहोरहरू जलाउनु चाहिँ यो के भयो? यो थेउदा, फोहोरहरू जलाउनु चाहिँ यो थेउदा हुन्छ। यो थेउदा चाहिँ के रहेछ? तताउनु, खानाहरू तताउनु, ओन्दोल सिस्टमबाट भुइँहरू तताउनु यो थेउदा भयो क्या, बुझ्नुभयो होइन? खाना तताउने बेलामा सबैभन्दा सहज भन्नु पऱ्यो नि होइन, के कम्पेयर गर्नुपर्छ र यसलाई? खाजाङको पछाडि एडजेक्टिभ आउने हो, कम्पेयर गर्नु पनि परेन, आफै पढ्दा नि बाँकी मिलिहाल्छ नि। नेपाली पहिले मजाले बोल्न जान्नु पऱ्यो कि बाँकी मिल्छ आफै। उम्सिगुल खाना थेउल्ते तताउने बेलामा जीवनमै पहिलो पटक भन्ने त भएन होइन, सुरुमा सहज भन्ने पनि भएन, प्राय सहज भन्ने पनि भएन नि। सबैभन्दा खाजाङ सबै 편리한 방법을 सहज तरिका चाहिँ छन्जारेन्जीलाई अथवा माइक्रो ओभनलाई सुनुन खसिम्ने प्रयोग गर्ने कुरा हो भन्छ होइन। यो कुरा बुझ्दा भइहाल्यो। अनि 편리하다 सहज हुनुलाई के भन्दो रहेछ? 편리하다। अगाडि धेरै ताल लेखेको पनि हुन्छ मैले। 편안하다 पनि के हो? सहज हुनु, 편안하다। अनि 편하다, जस्तै यातायात सहज हुनु चाहिँ के हुन्छ? 편리하다 हुन्छ कि यातायातहरू 교통수단 हैन। अनि 편하다 भनेको चाहिँ तपाईलाई सहज महसुस है, त्यस्तै नै हो, मिनिङ घोक्नै सकिहाल्छ, सहज हुनु। 쉽다 सजिलो हुनु हैन। यिनीहरू पनि अलिकति जोड्न चाहिँ मिल्छ, अलिकति फरक कुरामा लाग्ने कुरा मात्रै हो। 편리하다, 편안하다। अनि 편하다 भनेको के रहेछ? सहज हुनु। फेरि अर्को 편하다 थाहा छ? थाहा छैन? अर्को 편하다 बवाला के, बवाला 평경को सिमिलर हैन। यो 편하다 सहज हुनुभयो, फेरि यो 편하다 ए चेन्ज गर्नु, परिवर्तन गर्नु के, परिवर्तन गर्नु भन्ने हुन्छ है, परिवर्तन गर्नु हैन। यो 편하다 परिवर्तन गर्नु, यो 편하다 के भयो? सहज हुनु के। गाह्रो छ नि कोरियन भाषा, गाह्रो त होइन, ध्यान चाहिँ दिनु पर्यो हैन, पढ्नु पर्यो नि त, लेखेर पढ्नु पर्यो। ल अब अर्को नम्बरमा जाउँ है हामी। ल हेर्नु त यतापट्टि 6 नम्बरमा जाने। 6 नम्बरमा त्यस्तो गाह्रो छ कि? सर पढेर एन्सर लगाउनु त, म एक्सप्लेन गरिदिन्छु। ल छजुन सोनुरो छत्ता भनेको बुझ्नु पर्यो पहिले। छत्ता भनेको के हो? भिज्नु। भिज्नुलाई के भन्छ? छत्ता। अनि छजुन भिजेको सोनुरो हातद्वारा, भिजेको हातद्वारा खोन्सेन्थुए यस्तोमा के यो ए यो चार्जर हाल्ने हुँदैन, प्लग हाल्ने, त्यसलाई के भन्छ? खोन्सेन्थु। अथवा हामी के भन्छौँ? पावर सकेट भन्छौँ नि हैन, पावर सकेट है। खोन्सेन्थुए पावर सकेटमा फ्लगरुल प्लग ड्यास खामजन थोइदा भनेको करेन्ट लाग्नु है। अनि खामजन थोइल्सी सुम्निदा करेन्ट लाग्न सक्छ अरे, खामजन थोइदा करेन्ट लाग्नु लप्सु इत्ता उल्सु इत्ता नसक्छ। अनि छजुन सोनुरो भिजेको हातद्वारा छङ्गी विद्युतीय खिगुरुल साधन अथवा औजारलाई मान्जी मासिप्सियो नछुनुहोस् भन्छ। मान्जिदा भनेको के हो? थेदा। मान्जिदा भनेको के हो? थेदा, छुनु। कहाँबाट टच भइदिइरहेछ हजुर? मान्जिदा त्यस्तै गरेर थेदा भनेको के रहेछ? छुनु भन्ने हुन्छ नि त। ए बाबा किन जिस्किन्छ हजुर? मान्जिदा थेदा, मान्जिदा र थेदा भनेको के रहेछ? छुनु। 손가락 대주세요. 이쪽에 있는 카메라에 보세요. 53मा पढ्नु भएन? 여기 손가락 대주세요. यहाँ हातको औँलाले छुवाइदिनुहोस्। 이쪽에 있는 카메라에 보세요. यतातिर भएको क्यामेरामा हेर्नुहोस्। 입국 심사मा यो थेदा भन्ने मिनिङ आएको थियो कि थिएन? 53को थेवाइलमा जानु त ठ्याक्कै दिन्छ यो थेदा भन्ने के। मान्जिदा पनि छुनु, थेदा पनि के रहेछ? छुनु। अनि जिमा सिप्सियो भनेको नगर्नुहोस्, नेगेटिभ बनायो नि त। अनि मान्जी मासिप्सियो नछुनुहोस् भन्छ। अब एकमा ख्यम्यन भनेको अन गर्यो भने भन्छ। ख्यदा थुल्दा पनि के हो? अन गर्नु। अर्को थुल्दा चाहिँ उचाल्नु उठाउनु भन्ने हुन्छ, यो थुल्दा अन गर्नु। थोल्लिँदा पनि के हो? अन गर्नु के। ख्यदा थुल्दा थोल्लिँदा भनेको के रहेछ? अन गर्नु भन्ने हुन्छ, अन गर्नु। ख्यदा थुल्दा थोल्लिँदा भनेको के भयो? अन गर्नु। पहिले यो सार्नुहोस् त, साह्रै फोहोर भयो अलिकति, यो एक्जामको भएर हो कि। ख्यदा त्यसै गरेर थुल्दा त्यसै गरेर थोल्लिँदा, यो चाहिँ के हो? अन गर्नु भन्ने हुन्छ। अन ख्यदा थुल्दा थोल्लिँदा अन गर्नु भन्ने भयो। अनि ख्यम्यन अन गर्यो भने सित्ता भनेको धुनु, सिसुम्यन भनेको धोयो भने हैन। यो धुनु त धुनु हैन, विशेष गरेर कमन युज चाहिँ के हो? सित्ता हो कि है। अनि त्यसै गरेर गाडी धुनु चाहिँ के हुन्छ फेरि? सेच्छा हादा। यो बुझिराखौँ, सेच्छा हादा भन्यो भने चाहिँ गाडी धुनु के हो? सेच्छा हादा है, गाडी धुनु, गाडी धुनु। अनि सिसुम्यन धोयो भने कोत्ता भनेको घुसार्नु, कोत्ताको फान्दैमाल पेदा, कोत्ता भनेको घुसार्नु, पेदा भन्यो भने के भयो? निकाल्नु। पेदा पोप्ता भन्यो भने के भयो? निकाल्नु। पोप्ता पनि हुन्छ, पेदा पनि हुन्छ है। कोत्ता घुसार्नु। कोजुम्यन घुसार्यो भने नोत्था भनेको राख्नु हैन, नोत्था भनेको के हो? राख्नु, माथि राख्नु। नोत्थाको सिमिलर के हो? थुदा, राख्नु।
है। अनि के बुझ्ने भने यो नोत्थामा जहिले के लाग्छ? नोत्थामा जहिले के लाग्छ? गो। नोत्थामा जहिले के लाग्छ? गो लाग्छ है, भिएसटी प्लस गो लाग्छ, आस अस लगाउन मिल्दैन। अनि नत्था पनि के हो? राख्नु। नत्था त्यस्तै गरेर थाम्दा भनेको के हो? राख्नु। नत्था र थाम्दा दुईटा ठ्याक्कै मिल्ने चाहिँ नत्थाको थाम्दा हो, नोत्थाको थुदा हो। अनि नत्थामा चाहिँ राख्नु त राख्नु भयो, तर भित्र राख्नु भन्ने हुन्छ। यो नत्थामा जहिले के लाग्छ? अस आस लाग्छ कि, यो कुरा पनि ख्याल गर्ने है। नत्था राख्नु है, भित्र राख्नु नत्था, थाम्दा यसको ठ्याक्कै मिल्ने चाहिँ थाम्दा हुन्छ। नोत्था र थुदा चाहिँ सर्फेसमा राख्नु, माथि राख्नु होइन। नोत्थामा जहिले गो लाग्छ, नत्थामा जहिले के लाग्छ? आस अस लाग्छ भन्ने कुरा बुझ्ने हो। ल अब भनेपछि के गर्यो भने चाहिँ करेन्ट लाग्छ होइन। भिजेको हातले प्लग घुसार्यो भने चाहिँ करेन्ट लाग्ने हो नि त होइन। पोत्ता हानेको के घुसार्नु होइन। छजुन सोनुरो भिजेको हातद्वारा खोन्सेन्थुए पावर सकेटमा अथवा चार्जर हाल्ने, चार्जरको त्यो टाउको के एडप्टर भन्छ नि होइन, पावर सकेटमा फुल्लगुरुल प्लग कोजुमेन घुसार्यो भने चाहिँ खामजन थोइल सुइसुमिदा करेन्ट लाग्न सक्छ। छजुन सोनुरो भिजेको हातद्वारा छङ्गी खिगुरुल विद्युतीय साधनलाई मान्जीमा सिप्सियो, नछुनुहोस् होइन, नर्मल कुरा हो। ल ल सातको लगाउने त, सातको लगाउने। ल वेगुगे भन्छ है। वेगुक र हेवे भनेको विदेश, वेगुक अनि हेवे भनेको के रहेछ? विदेश। अनि वेगुगे विदेशमा नागा रेमेन जाने हो भने, रेमेन उरेमेन ने हो भने यगवनी पासपोर्ट अथवा राजधानी, पासपोर्टलाई कुन एकाइमा गर्छ? ग्वन, ग्वन एकाइमा गर्नुपर्छ है राजधानीलाई। यगवनी पासपोर्ट फान्दुसी अनिवार्य इसया हो, हुनैपर्छ अरे होइन। यी गसुन यो कुरा चाहिँ भन्नाले पासपोर्ट चाहिँ वेगुगिने विदेशीको होइन, वेगुगिने विदेशी ड्यास यी गदुन्यो हो नि त, गदुन्यो भनेको हो नि त भन्ने ग्रामर होइन त होइन, गदुन्यो हो नि त। थोजाङ भनेको छाप, थोजाङुल चिक्ता भन्यो भने के हो? स्ट्याम्प लगाउनु के हो? थोजाङुल चिक्ता। थोजाङ आधा प्राइमर लगाउनु, थोजाङुल चिक्ता चाहिँ के हो? छाप लगाउनु के, छाप लगाउनु भन्ने हुन्छ है। अनि म्यङहाम भिजिटिङ कार्ड अथवा बिजनेस कार्डलाई के भन्छ? म्यङहाम भिजिटिङ कार्ड, यसको बारेमा पिक्चर आएको भनेर पनि बुझिसक्नु भएको छ। अनि सिनमुनचुङ भनेको, सिनमुन भनेको परिचय, चुङ भनेको कार्ड, परिचय कार्ड। सिन्यङ खादु भनेको उधारो कार्ड अथवा क्रेडिट कार्ड भन्न पनि सकिन्छ, अथवा उधारो कार्डलाई के भन्छ? सिन्यङ खादु, उधारो कार्ड है। लोन लिने होइन, सरकारले के गर्छ, सरकारले होइन त्यो जग्गा भ्यालुएसन गर्ने हुन्छ नि होइन, इन्जिनियरहरूले नै गर्छ भ्यालुएसन चाहिँ, जग्गाको भ्यालुएसन गर्छ, तपाईँको कमाइ कति छ त्यो सब हेरेर तपाईँको इन्कम कति हो त्यही अनुसार ब्याङ्कले लोन दिन्छ। त्यो लोनमा दिएको पैसा चलाउन मिल्ने कार्डलाई के भन्छ? सिन्यङ खादु भन्छ, उधारो कार्ड अथवा क्रेडिट कार्ड भनेर बुझ्दा पनि हुन्छ। र अब विदेशमा जाने भने पासपोर्ट अनिवार्य हुनैपर्छ। पासपोर्ट चाहिँ विदेशीको के हो? परिचय कार्ड होइन त, नर्मल कुरा यस्तो पनि बिगार्नु हो भने त कहाँ भयो त। वेगुगे विदेशमा नागार्यमे निस्कने हो भने यगवनी पासपोर्ट अनिवार्य इसया हो, हुनैपर्छ। यी गसुन यो कुरा चाहिँ वेगुगिने विदेशीको सिनमुनचुङी गदुन्यो होइन, परिचय कार्ड हो नि त भन्छ है। वेगुगिन भनेको के रहेछ? विदेशी। वेगुगिन के हो यसको सिमिलर? इजु, आप्रवासी भन्नुभयो नि, त्यो नै के हो? विदेशी होइन, कतिलाई थाहा नहुन सक्छ है। ल वेगुगिनको सिमिलर के रहेछ? इजु, आप्रवासी क्या, विदेशी, बुझ्यो? ल अब आठको पढ्नुभन्दा पनि म पहिले सुरुमा तपाईँलाई केही कुरा बुझाउँछु होइन, अनि त्यसपछि मात्रै म तपाईँलाई लान्छु। त्यो आठको पढ्नुभन्दा पहिले यो तिनवटा मिनिङ बुझाउँ। एउटा के हो भने सिमसिमादा, सिमसिमादा खुइछान्था, पहिले दिक्क लाग्नु, बोर हुनु होइन, दिक्क लाग्नु के रहेछ एउटा।
सिमसिमादा खुइछान्था है, यो खुइछान्था लेखे अलिक मिलाएर लेख्ने त्यहाँ राम्रो ह्यान्डराइटिङमा हैन। खुइछान्था अनि छिरुहादा भनेको बोर लाग्नु रहेछ। तपाईँले यो छिरुहादा हैन बोर लाग्नु यसको कम्पेयरमा भन्दा पनि म्याक्सिमम मैले देखेको भनेको चाहिँ सिमसिम र खुइछान्थाको कम्पेयरमा आएको हुन्छ। त्यो बेला कसरी बुझ्ने भने खुइछान्था भनेको चाहिँ काम भएर हैन, काम बढी भएर अथवा काम धेरै भएर, काम धेरै भएर अथवा काम भएर दिक्क लाग्नु, दिक्क लाग्नु हैन। काम भएर दिक्क लाग्नु चाहिँ के रहेछ? खुइछान्था रहेछ, खुइछान्था हो है, बुझ्यो नि। तर अब कहिलेकाहीँ शनिबार त्यस्तै हुन्छ नि हैन, शनिबार यसो छुट्टी भनेर बस्यो तै पनि बोर लाग्छ कि हैन। भनेको मतलब काम नभई बोर लाग्छ भने त्यो के हो? सिमसिम। काम नभए पनि बोर हुँदैन त, दिक्क लाग्दैन त। काम नभएर फ्रीको समयमा, फ्री टाइममा अथवा काम नभएर है, काम नभएर दिक्क लाग्नु के, दिक्क लाग्नु, बुझ्यो नि। हुन चाहिँ फिसुत हो, कहिलेकाहीँ फिनखानमा मात्रै नमिल्ने हो के। सिमसिमादा खुइछान्था छिरुहादा भनेको दिक्क लाग्नु, बुझ्यो। अनि खुइछान्था चाहिँ कसरी दिक्क लाग्नु रहेछ? काम धेरै भएर दिक्क लाग्नु चाहिँ के रहेछ? खुइछान्था। सिमसिमादा चाहिँ फ्री टाइममा काम नभएर बस्दा पनि दिक्क लाग्छ नि हैन, उराठ लाग्दो हुन्छ, कसै कसैको सम्झनामा गइन्छ हैन, दिक्क लाग्छ। त्यसरी दिक्क लाग्नु चाहिँ के रहेछ? सिमसिमादा। यो दुईटा कुरालाई चाहिँ बुझ्ने है। कामै नभएर दिक्क लाग्छ सिमसिमादा, काम धेरै भएर दिक्क लाग्छ भने त्यसलाई के भन्नु पर्यो? खुइछान्था भन्नु पर्यो। यसको सिमिलरमा के पनि मिल्ने भयो? छिरुहादा, छिरुहादा पनि मिल्छ है। ल अब भनेपछि माथिको एन्सर लगाउन सकि नै हाल्नुहुन्छ, यो लगाउनुहोस् त हैन। सिमसिमादा पनि के हो? दिक्क लाग्नु। अनि सिमसिमे हो भन्यो भने दिक्क लाग्छ, काम नभएर दिक्क लाग्छ भने सिमसिमे हो। अनि सुल्फयो भनेको दुखी छु, सुल्फुदा भनेको त के हो? दुखी हुनु होइन त। अनि खुइछानायो है, खुइछानायो भनेको पनि दिक्क लाग्छ, यो चाहिँ काम धेरै भएर दिक्क लाग्छ भन्नु पऱ्यो भने के भयो? खुइछानायो भन्ने भयो है। अनि फाल्लायो भनेको दल्छु हैन, कहाँ टच हुन्छ? फाल्लायो भनेको दल्छु भन्न खोजेको, जस्तै यो फारुदाबाट आएको हो नि त, फारुदा। जस्तै सिमेन्थुरुल फारुदा भन्ने के हो? सिमेन्थुरुल फारुदा भन्ने सिमेन्ट दल्नु भन्ने हुन्छ कि, सिमेन्ट दल्नु। कहिलेकाहीँ फारुन खत भन्छ, यो फारुदाको अर्थ दल्नु मात्रै नभएर फारुदा भनेको मिल्नु भन्ने पनि हुन्छ है। करेक्ट हुनु, मिल्नुलाई पनि के भन्छ? फारुदा। करेक्ट हुनु अथवा मिल्नु पनि के रहेछ? फारुदा। जस्तै फारुन खसुल खोरु सिप्सियो भन भने मिल्ने कुरा छान्नुहोस् भन्ने हुन्छ है। यही फारुदाबाट के आएको? फाल्लायो आएको हो नि त, तपाईँहरूलाई थाहा छ नि। यो रु अपवाद, दा हटाउनु पर्यो, दा हटाएपछि रुको उलाई पनि हटाउनु पर्यो, ऊ हटाएपछि अगाडि के लिने? ल साझा लिने। यसरी ल साझा लिइसकेपछि आबाट इन्डिङ छ भने आयो अयोमा के लाउनुहुन्छ? यसरी आयो प्लस गर्नुहुन्छ। फारुदाबाट के भनेको? फाल्लायो भनेको हो नि त, रु अपवाद के हे, रु अपवादबाट फारुदाबाट फाल्लायो, दल्छु, सिमेन्ट दल्छु है, अथवा मिल्छ अथवा करेक्ट छ भन्न पनि सकिन्छ। ल हेर्ने त, म्यङजरी रास चाडपर्व भएर, नाउन प्लस रास इरास भनेको भएर के, नाउनसँग रास इरास, नाउन प्लस रास इरास भनेको के रहेछ? भएर, भएकोले पढ्दा पनि हुन्छ। चाडपर्व भएर खोङजाङेस कारखानामा इरी मानायो काम धेरै छ अरे। चाडपर्व भएर खोङजाङेस कारखानामा इरी मानायो काम धेरै छ। खुरेस त्यसैले योजुमुन, योजुम भनेको आजभोलि के, योसे हुन्छ यसको फिसुत हैन, ह्यन्जे पनि भन्न सकिन्छ, तर ठ्याक्कै मिल्ने भनेको योसे हो। ह्यन्जे छिगुम यिनीहरू पनि लगाउन नमिल्ने भन्ने होइन, मिल्छ फिसुतमा, तर ठ्याक्कै मिल्ने के हो? योजुमको योसे, आजभोलि हैन, योजुम आजभोलि। इरागिगा भिएसटी प्लस गी भनेको न, अनि इरागिगा काम गर्न चोम, छोम होइन, यसलाई चोम पढ्नुपर्छ, चोम अलिकति। अब काम गर्न दुखी हुन्छ भन्ने कुरा भएन, काम गर्न यहाँ दल्छु होइन मिल्छ भन्ने कुरा पनि भएन। अब काम गर्न दिक्क लाग्छ होइन, सिमसिमेयो पनि दिक्क लाग्छ, खुइछानायो पनि के हो? दिक्क लाग्छ। तर काम धेरै भएर दिक्क लाग्छ भने अघि मैले भनिसकेँ, काम धेरै भएर दिक्क लाग्छ भने त्यसलाई के भन्नुपर्छ? खुइछान्था।
है। भनेपछि एन्सर कति रहेछ? 3 है। म्यङजरी रास चाडपर्व भएर खोङजाङेस कारखानामा इरी मानायो, काम धेरै छ। खुरेस त्यसैले योजुमुन आजभोलि इरागीका काम गर्न चोम अलिकति खुइछानायो, दिक्क लाग्छ। काम धेरै भएर दिक्क लाग्नु के रहेछ? खुइछान्था भनेर बुझ्ने भयो। ल सर पढ्नुहोस् त, म एक्सप्लेन गरिदिइहाल्छु यो कुराहरू, त्यस्तो गाह्रो केही पनि छैन है। के भनेको छ माथि पहिले टपिक पढौँ है। सारामदुरी मानिसहरूले हन्जे भनेको आजभोलिको, छिकचाङे भनेको कार्यस्थलमा, आजभोलिको कार्यस्थलमा मान्जो खानु भनेको सन्तुष्टि हुनुलाई के भन्छ? मान्जो खादा भन्छ कि। मान्जो खादा, सन्तुष्टि हुनु चाहिँ के हो? मान्जो खादा, सन्तुष्टि हुनु। अनि यसको फान्दै चाहिँ फुल मान्जो खादा अथवा फुलमा नादा भन्ने हुन्छ है। अगाडि मान्जो खादाको अगाडि फुल थप्दिने, फुल मान्जो खादा, फुल मान्जो खादा अथवा फुलमा नादा भन्छ कि है। फुल मान्जो खादा अथवा फुलमा नादा भनेको असन्तुष्टि हुनु भन्ने हुन्छ, असन्तुष्टि हुनु। यो चाहिँ फान्देमाल भयो है। सन्तुष्टि हुनुको असन्तुष्टि हुनु फान्देमाल थाहा छँदैछ तपाईँहरूलाई है। मान्जो खाँदा अनि त्यसै गरेर मान्जो खाँदा सन्तुष्टि हुनुभयो, फुल मान्जो खाँदा त्यसै गरेर फुलमा नादा के, फुलमा नादा पढ्नु पऱ्यो है। यो भनेको असन्तुष्टि हुनु भन्ने हुन्छ। भनेपछि मान्जो खानु सन्तुष्टि हुने इयुए थ्यान, इयु भनेको कारण, ए थ्यानको बारेमा, कारणको बारेमा सल्म्याङ्गुरो व्याख्याद्वारा मान्नुन गसुन मिल्ने कुरा चाहिँ मुअसिम्निका के हो हैन? सन्तुष्टि हुने कुराको बारेमा मिल्ने कुरा के हो भन्छ। वेसा थोङ्न्योगा कम्पनीको सहकर्मी छोत्था राम्रो हुने भन्ने चाहिँ सबैभन्दा बढी 33% छ। अनि इरी कामको छकसङ भनेको योग्यता, योग्यतालाई के भन्छ? छकसङ। कामको छकसँगै योग्यतामा मान्नुन्दा मिल्ने, कामको योग्यतामा मिल्ने भन्ने 27%। त्यसै गरेर वल्गुबी तलब मान्था धेरै हुने भन्ने 25%। त्यसै गरेर युगाका मान्था बिदा धेरै हुने भन्ने 15% ल्याएर सबैभन्दा थोरै चाहिँ युगाका मान्था भन्ने छ। भनिसकेपछि अब कम्पेयर गरेर हेरौँ न त है यो कुरालाई के रहेछ। ल हेर्ने त, एकमा भन्छ युगाका बिदा, युगाका बिदा मानगीते मुने रानुन धेरै हुने भन्ने, रानुन भनेको भन्ने, धेरै हुने भन्ने सारामी मानिस छेल सबैभन्दा छक्सुम्निदा थोरै छन् अरे। बिदा धेरै भएको कारणले भन्ने, बिदा धेरै भएको कारणले रानुन भन्ने सारामी मानिस छेल छक्सुम्निदा सबैभन्दा थोरै छन्। छक्ता भनेको थोरै हुनु होइन त, यही कुरा मिलिहाल्यो नि। हेर्नु त, युगाका मान्था बिदा थोरै हुने भन्ने कति छ? 15%, सबैभन्दा थोरै भएन होइन, छेल छक्ता भयो नि त। ल एन्सर 11। दुईमा भन्छ वैसा थोङ्न्यो छोगिते मुने रानुन कम्पनीको सहकर्मी राम्रो भएको कारणले भन्ने सारामी मानिस फानिसाङ इम्निदा आधाभन्दा बढी हो अरे। फानिसाङ भनेको छलबान नम्दा के, छलबान नम्दा र फानिसाङ भनेको के हो? आधाभन्दा बढी, आधाभन्दा बढी। यहाँ माथि कहीँ 50% भन्दा माथि छ। आधाभन्दा बढी हुनको लागि त 50% होइन, 51, 52, 50%देखि उपर, उपर होइन अप्पर माथि हुनु पऱ्यो के, माथि 50%देखि माथि कुनै पनि छैन है। अनि वल्गुबी तलब मानगिते मुने रानुन धेरै हुने भन्ने सारामी मानिस थुबन्चेरो मान्सुम्निदा दोस्रो पटकद्वारा धेरै छन् भन्छ। तलब धेरै हुने भन्ने त यो 25%, यो चाहिँ दोस्रो पटकद्वारा धेरै हो कि इरी छकसँगै मान्नु त कामको योग्यतामा मिल्ने भन्ने पो दोस्रो पटकद्वारा धेरै हो त होइन है। क्लास छु, भिडियो बनाउँदै। ल भनेपछि त्यो पनि भएन है। अनि 4 नम्बरमा के भन्छ? इरे त्यही भइहाल्यो। इरी छकसँगै मातगिते मुने रानुन कामको योग्यतामा मिल्ने भन्ने सारामी मानिस छेल मान्छे सबैभन्दा धेरै छन् अरे। कामको छकसँगै योग्यतामा मान्नुन्दा मिल्ने यो 27% हो। सबैभन्दा धेरै त के हो? वेसा थोङ्नेका छोत्था 33% भयो त होइन। एन्सर आइसक्यो, त्यस्तो गाह्रो केही पनि छैन, सर लगेँ मैले। ल 13 नम्बरमा हेर्नुहोस् त, 13 नम्बरमा 13 देखि 14 मा फिनखाने थुरागाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आलमाजुन गसुल, आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भन्छ। हामीले यहाँ पनि फिनखान छान्नुपर्नेछ।
सङ्गुम भनेको रेमिटेन्स अथवा पैसा पठाउनुलाई के भन्छ? सङ्गुम भन्छ है। पैसा पठाउनुलाई के भन्छ? सङ्गुम आधा, रेमिटेन्स गर्नु। थोङजाङ भनेको पासबुक अथवा ब्याङ्क खातालाई के भन्छ? थोङजाङ भन्छ, पासबुक। अनि वान्जन भनेको थोनुल फाकुदालाई के भन्छ? वान्जन। वान्जनादा भनेको यसको सिमिलर के हुन्छ? थोनुल फाकुदा हुन्छ कि। कहिलेकाहीँ राखेर आउँछ है, थोनुल फाकुदा भन्छ अनि अप्सनमा वान्जनादा राखेको हुन्छ, ख्याल गर्ने। पैसा साट्नुलाई के भन्छ? वान्जनादा अथवा थोनुल फाकुदा, पैसा साट्नु। अनि वान्जन्सो भन्यो भने मनी एक्सचेन्ज काउन्टरलाई के भन्छ? वान्जन्सो। वान्जन्सो भनेको मनी एक्सचेन्ज काउन्टर, पैसा साट्ने के, डलरदेखि नेपाली पैसामा साट्ने अथवा कुनै पैसामा साट्ने मनी एक्सचेन्ज काउन्टर भन्छ, मनी एक्सचेन्ज काउन्टर हैन। फेजिफानमा चाहिँ डलर हैन, अनि त्यस्तै गरेर वन, त्यस्तै गरेर यो कुन पैसा हो, यसरी यिनीहरूको सिम्बल दिएको हुन्छ के है। यो मनी एक्सचेन्ज काउन्टरको फेजिफानमा चाहिँ यगिएस थोनोल वान्जनाल सिसुम्निदा भन्छ, अनि डलरको वनको यिनीहरूको यस्तो फेजिफान हुन्छ है, त्यो बुझिहाल्नुहुन्छ। अनि वान्युल भन्यो भने अगाडि पनि मैले बारम्बार भन्ने गरेको छु, यी मिनिङहरू एकदम इम्पोर्टेन्ट छन्। वान्युल भनेको एक्सचेन्ज रेट अथवा विनिमय दर, विनिमय दर। जस्तै $1 बराबर मानौ 135 नेपाली रुपिज भनौँ भने त्यो के भयो? एक्सचेन्ज रेट भयो क्या। $1 बराबर यति रुपिज, एक वन बराबर यति नेपाली पैसा भन्छ भने त्यो के हो? वान्युल, विनिमय दर अथवा एक्सचेन्ज रेट भन्नु पर्यो। अनि खोङ्वागुम भनेको छ, यो भनेको उपयोगिता बिल, उपयोगिता बिल भन्छ। यो उपयोगिता बिल भनेको चाहिँ राष्ट्रले जुन मानिसहरूको बिजुलीको बिल काट्छ, धाराको बिलको शुल्क काट्छ, त्यसलाई नै के भन्छ? खोङ्वागुम भन्छ है। खोङ्वागुम भनेको पढ्दा चाहिँ उपयोगिता बिल भनेर पढ्नुहुन्छ, तर उपयोगिता बिल भनेको चाहिँ सरकारले असुल गर्ने, नागरिकबाट असुल गर्ने धारा होइन, त्यस्तै गरेर पानीको धाराको, बिजुलीको होइन कर काट्छ, त्यसलाई नै के भन्छ? खोङ्वागुम। यो एक प्रकारको कर हो, एउटा छङ्गी बिजुली होइन, छङ्गी रियो, त्यसै गरेर सुदोरियो भनौँ भने धाराको पानीको शुल्क, सुदोरियो, दुङ्गे आदिको सेगुम कर अथवा ट्याक्स हो क्या यो, सरकारले काट्ने धाराको पानीको होइन, धाराको पानीको, त्यसै गरेर बिजुलीको शुल्कको कर काट्छ, त्यसलाई नै के भन्छ? खोङ्वागुम भन्छ। नर्मली पढ्दा तपाईँले के भनेर पढ्ने? उपयोगिता बिल। ल भनेपछि 13मा भन्छ गाले हाङ्गुक थोनुल कोरियन पैसालाई फेथोनाम थोनुरो भियतनामी पैसाद्वारा फाकुगो सिफय साट्न चाहन्छु होइन। कोरियन पैसालाई फेथोनाम थोनुरो भियतनामी पैसाद्वारा फाकुगो सिफयो साट्न चाहन्छु। पैसा साट्नु भनेको के हो? भान्जन गर्नु हो नि त। भनेपछि बुझिहाल्नुभयो सेन्सले नै, तर सबै कुराहरू पढ्नु पर्यो अनि मात्रै एन्सर लगाउने है। कोरियन पैसालाई फेथोनाम थोनुरो भियतनामी पैसाद्वारा फाकुगो सिफय साट्न चाहन्छु, अदिरो कतातिर खाया ए हो, जानै पर्छ। अब डेडास उन्नुन चाहिँ उनेगेस ब्याङ्कबाट हालसुई सहयोग गर्न सकिन्छ अरे। अब ब्याङ्कबाट खोङ्वागुम गर्ने भन्ने भएन, अब पासबुक त रिलेट छ, तैपनि यहाँ पैसा साट्ने कुरा भएपछि पासबुक भन्न मिलेन, रेमिटेन्स भन्न मिलेन। वान्जनुन पैसा सटाइ चाहिँ उनेगेस ब्याङ्कबाट हालसुई सहयोग गर्न सकिन्छ। उनेगे ब्याङ्कमा खाफोस्यो गई हेर्नुहोस्, बरु यो उनेङ बुझ्नुहोस् होइन। यो उनेङ हादा भन्यो भने के हो? सञ्चालन गर्नु के होइन, अरू त नर्मल छ नि त, यो उनेङ सञ्चालन है, तर यो उनेङ भन्यो भने के भयो? ब्याङ्क। यो कुरा बुझ्ने अनि यी पिसुतहरू याद गर्ने भइहाल्छ। ल तपाईँले यहाँनिर पढाउँ त 14मा भनेको छ नेल भोलि याक्सोक छाङ्सो बाचाको समय आल्जी हो थाहा छ होइन र, होइन र हो नि भनेर कन्फर्म गर्ने ग्रामर हो भिएसटी प्लस जी हो। नेल भोलिको याक्सोक छाङ्सो बाचाको ठाउँ आल्जी हो थाहा छैन, थाहा छ होइन र। नुच्ची मासे हो ढिलो नगर्नुहोस् भन्छ। नुत्ता भनेको ढिलो गर्नु हो नि त, नुत्ता नुरिदा। त्यसै गरेर अर्को के हुन्छ थाहा छ? छिगा खाँदा, नबिर्सिने है, रिभिजन गर्ने, रिभिजन। नुत्ता नुरिदा छिगा खाँदा भनेको ढिलो हुनु, नुत्ता नुरिदा छिगा खाँदा भनेको ढिलो हुनु। छिटो हुनु चाहिँ के हुन्छ? छिटो हुनु पारुदा, पारुदा इरुदा है। त्यसै गरेर सदुरुदा, सथु होइन सदु है, सदुरुदा, खुफादा पनि भन्छ। हतार हुनु, छिटो हुनु, यो पिसुतमा मिल्छ यिनीहरू सबै।
छिटो अथवा हतार हुनु, हतारिनु है। पारुदा इरुदा सदुरुदा खुफादा, पारुदा इरुदा सदुरुदा खुफादा, हतारिनु, हतार गर्नु, छिटो हुनु। नुत्ता नुरिदा छिगा खाँदा ढिलो हुनु। सिमिलर फान्दे, ढिलोको छिटो होइन, नर्मल कुरा त हो। ल अब भनेपछि के एन्सर हुन्छ? यहाँ माथिबाट पढ्दै जाउँ है। कहाँ छ? ल मानाप्सिदा भेटौँ। ल एन्सर 1 नम्बर। मैले क्लासमा सायद मान्नाल गयो भनेको थिएँ होला, त्यस गलत हो। मानाप्सिदा भेटौँ भन्नु पऱ्यो होइन, मान्नाल गयो भेट्नेछु भन्छ। यो चाहिँ अनुमानमा लाग्ने ग्रामर हो नि त। नेछु नेछौमा पनि पढ्न मिल्छ, त्यस्तै गरेर होइन अनुमानमा लाग्ने भएर चाहिँ यो नमिलेको है। मैले क्लासमा अर्कै भने जस्तो लाग्छ, त्यसको लागि सरी होइन। यो चाहिँ अनुमानमा लाग्छ नि त। जस्तै छुछौँ छसिन होला भन्न पनि मिल्यो, अनुमानमा पनि लगाउन मिल्यो, त्यही भएर यो मिलेन है। अनि मान्नाको सिफयो भेट्न चाहन्छु भन्छ। त्यस्तै गरेर मान्ना गिरो हिस्सयो भिएसटी प्लस गिरो हादा नेनिदो गर्नु। अनि गिरो हिस्सयो भन्यो भने भिएसटी प्लस गिरो हिस्सयो नेनिदो गरे। निदो गर्नको लागि त एकजनाले मात्रै निदो कन्फर्म गर्ने भन्ने हुँदैन नि त है। ल अब यो 15 देखि 16 मा जाने त थाम खुरुलिलको दिएको हरफ पढेर मुहसे थ्यान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। यतिको देखिन्छ नि होइन? ल ठिक छ, यतिको देखिन्छ भने ल अब म 15 को एक्सप्लेन गर्नतिर लागेँ है, तपाईँले ध्यान दिएर हेर्ने। हाङ्गुगेसनुन कोरियामा छेफुम भनेको सामान, सामानलाई के भन्छ? छेफुम भन्छ नि त होइन। साङफुम, छेफुम, अनि कहिलेकाहीँ फुफुम पनि भन्छ। फुफुम, मुलगन, छिरियो सामान। त्यसै गरेर मुल्छे होइन, छिम मात्रै भनौँ भने पनि के हो? त्यो सामान हो। सुफुम, मुलगन लेखेँ, मुलगन, सुफुम, साङफुम, योङफुम है। योङफुम पनि के हो? सामान। धेरै अर्थ लाग्छ। नर्मल्ली यो फुम लाग्यो भने त्यो सामान हो भनेर तपाईँले अलिकति छुट्याउन पढ्न सजिलो हुन्छ। यो भनेको सामान है, सामान भन्ने मिनिङ हो। योङफुम, साङफुम, छेफुम, फुफुम, मुलगन, छेरियो, मुल्छे, छिम अनि सुफुम भनेको के रहेछ? सामान। हाङ्गुगेस कोरियामा छेफुम वेसा आने सामानको कम्पनीभित्र इप्कु खाल्ते प्रवेश गर्ने बेलामा, इप्कु खाँदा भनेको प्रवेश गर्नु, प्रवेश गर्ने बेलामा छिख्या हानुन पालना गर्नै पर्ने ख्युछिगी नियम मानसुम्निदा धेरै छ अरे। ख्युछिक भनेको नियम अनुशासन धेरै छन्। छेइल मञ्ज सबैभन्दा पहिले मरिरुल खोछिर खानुन गसी टाउको सुरक्षा गर्न जाने कुरा, मर्मत गर्न भनेको टाउकोलाई मिलाउन, सुरक्षा गर्न भनेको हेलमेटहरू लगाउने होइन, सुरक्षित टोपीहरू लगाउने, त्यही भनेको। छेइल मञ्ज सबैभन्दा पहिले मरिरुल टाउको खोछिर खानुन होइन, मर्मत गर्न भन्नाले सुरक्षा गर्न जाने कुरा चाहिँ छाल राम्रो फोइमनिदा देखिन्छ अरे। फोदा भनेको हेर्नु मात्रै होइन के, फोदा भनेको के हो? देख्नु। फोइदा भन्यो भने एक्टिभबाट प्यासिभ भयो, देखिनु, देख्नुको देखिनु। फोदाको अर्थ हेर्नु, देख्नु, भेट्नु, तिनवटा अर्थ लाग्छ नि त। देख्नुबाट यो के भयो? देखिनु। अनि फोइदाको दा काट्यो अनि फोइमनिदा देखिन्छ। खुरिगो र अनि मोजारुल सुगो टोपी लगाएर है, मोजारुल सुदा भनेको टोपी लगाउनु हो। अनि मोजारुल सुगो टोपी लगाएर इप्को खाम्यन प्रवेश गर्यो भने चाहिँ छुवायो राम्रो हुन्छ। खुरदागा त्यसो गर्दाखेरि है, खुरदागा त्यसो गर्दाखेरि छेजप 현장에 उत्पादनमूलक क्षेत्रको, 현장 भनेको साइट अथवा क्षेत्रलाई के भन्छ? 현장 भन्छ। उत्पादनमूलक साइटको अथवा क्षेत्रको सोधुगे आयको हेगुवागा, हेगुवा भनेको प्रभावकारिता है, प्रभावकारिता है, हेगुवागा प्रभावकारिता छोसुम्निदा राम्रो हुन्छ अरे। र फेरि हेरौँ त, हाङ्गुगेसनुन कोरियामा छेफुम वेसा आने सामानको कम्पनीभित्र इप्को खाल्ते प्रवेश गर्ने बेलामा छिख्या हानुन पालना गर्नै पर्ने ख्युछिगी नियम मानसुम्निदा धेरै छन्। छेल मञ्ज सबैभन्दा पहिले मरिरुल खोछिर खानुन खसी टाउको सुरक्षा गर्न जाने कुरा चाहिँ छाल राम्रो फोइन्दा देखिन्छ अरे। अनि खुरीको र अनि मोजारुल सुगो टोपी लगाएर इप्को खाम्यन प्रवेश गर्यो भने छुवायो राम्रो हुन्छ। खुरदागा त्यसो गर्दा छेजप 현장에 उत्पादनमूलक क्षेत्रको सोधुगे आएको है, सोधुक भनेको के हो? आयो होइन त, सोधुगे आएको हेगुवागा प्रभावकारिता छोसुम्निदा राम्रो हुन्छ भन्छ है। ल यो कुराहरू सार्नुहोस्, म यसलाई मेटाइदिएँ है।
भनेपछि एकमा भन्छ आन्जन ख्युछिक, सुरक्षाका ख्युछिक भनेको नियम, सुरक्षाको नियम हो त। खिसुक्सा ख्युछिक दुई नम्बर यहाँ छ है। छुरिप ख्युछिक भनेको प्रवेश नियम, प्रवेशको ख्युछिक भनेको नियम। अनि त्यसै गरेर खिसुक्सा होस्टेलको ख्युछिक भनेको पनि के हो? नियम हो। अनि ख्योथोङ यातायातको छिल्छ भनेको पनि के हो? नियम हो। थाहा छ नि होइन, यसका फिसुत लेखिराख्नुपर्छ, धेरै ताल लेखिसकेँ मैले। यो चाहिँ के हो? छुरिप ख्युछिक। यहाँनिर हेर्नु न, कोरियामा चाहिँ सामानको कम्पनीभित्र प्रवेश गर्ने बेलामा पालना गर्ने पर्ने नियम भनेको त प्रवेश गर्ने नियम हो नि त। कुनै पनि काममा जानुभन्दा अगाडि टाउको सुरक्षा गर्ने कुराहरू लगाउनु पर्यो, टोपीहरू लगाएर जानु पर्यो होइन। भनेपछि यो प्रवेश गर्दाका नियम हो कि छुरिप ख्युछिक भन्नु पर्यो है। छुरिप ख्युछिक भनेको के रहेछ? प्रवेशको नियम। ख्युछिक उतापट्टि के आयो? छिल्छ आयो नि, छिल्छ। ख्युजङ। सुछिक भनेको मेसिन र मान्छेबीच पालना गर्नुपर्ने नियम के हो? सुछिक। अर्को ख्युयुल पनि भन्छ, ख्युयुल पनि के हो? नियम। है, यो सबैको अर्थ के लाग्छ? नियम, अनुशासन भन्ने लाग्छ के, नियम भनेर पढ्दा हुन्छ। ख्युजङ, ख्युयुल, सुछिक, छिल्छ अनि सुछिक, छिल्छ अनि ख्युयुल, यो भनेको के रहेछ? नियम अथवा अनुशासन भन्ने हुन्छ। यो फिसुत सार्नुहोस् ल, यो फिसुत मान सार्ने त भयो, ल ठिक छ। 16मा हेर्ने त, 16को एन्सर लगाउने म चाहिँ थाहा नै हो है यो। अब एकमा भन्छ छिकचाङे कार्यस्थलको फुनुइगी भनेको वातावरणलाई के भन्छ? फुनुइगी भन्छ है। कार्यस्थलको फुनुइगी वातावरण हैन। अनि छिकचाङे कार्यस्थलको थान्जम भनेको के हो? बेफाइदा हैन। फाइदालाई चाहिँ के भन्छ? छाङजम, छाङजम। हेथेक, हेथेक। सुइक भनेको पनि के हो? फाइदा हो कि होइन? सुइक भनेको पनि के हो? फाइदा हो है, फाइदा, फाइदा अथवा नाफा। सुइक, इक पनि भन्छ है, इक, यो इक पनि सार्ने। इक, सुइक, हेथेक पढ्नु पर्यो। हेथेक, छाङजम भनेको फाइदा, थान्जङ भनेको बेफाइदा के, थान्जम भयो होइन। फुल इक, फुरिक भनेको के हो? बेफाइदा होइन। ल यति लेख्ने, धेरै नलेखौँ है। बेफाइदा, फाइदाको बेफाइदा फान्दैमाल पनि हुन्छ, मिनिङ पनि याद गर्नु पर्यो है, बेफाइदा। अनि छिकचाङे कार्यस्थलको वाङ्ग्यङ भनेको वातावरण। अब यहाँ पनि कार्यस्थलको वातावरण, यहाँ पनि कार्यस्थलको वातावरण भन्छ। यो वाङ्ग्यङभित्र चाहिँ प्राकृतिक कुरा जस्तै थरप्ता, थरप्ता भनेको के हो? फोहोर हुनु होइन त। छिजबुनादा पनि के हो? फोहोर हुनु होइन। केकु थादा भनेको के हो? सफा हुनु, केकु थादा सफा हुनु होइन। अङमाङ्गिदा भन्नाले लथालिङ्ग हुनुलाई के भन्छ? अङमाङ्गिदा, लथालिङ्ग हुनु है। जस्तै तपाईँको कक्षा कोठा हेर्दाखेरि सफा छ, फोहोर छ, लथालिङ्ग छ, तपाईँको कार्यस्थलमा नेम्सेका सीमादा भनेको के हो? गन्ध कडा हुनु होइन, होइन गन्ध कडा आउने खालको छ। यस्ता यस्ता कुरा गरेको छ भने त्यो के हो? वाङ्ग्यङ हो क्या। तर फुनुगीभित्र चाहिँ के पर्छ भने साइगा छोत्था होइन। साइगा छोत्था भनेको सम्बन्ध राम्रो हुनुलाई के भन्छ? साइगा छोत्था, साइगा छोत्था, साइगा नापुदा होइन। ख्युयुरी अम्ग्य खादा, नियम कडा हुनु, नियम कडा हुनु, नियम स्वतन्त्र हुनु, छायुरोप्ता, एक आपसमा कम्पनीबिच सहकर्मीबिच सम्बन्ध राम्रो हुनु, सम्बन्ध खराब हुनु, यस्ता व्यक्तिगत साइनोको वातावरणहरू हुन्छ नि, त्यसलाई फुनुगी भन्ने हो। तर हेर्दाखेरि मानौ तपाईँको कम्पनी लथालिङ्ग छ, त्यहाँ फोहोर पनि छ होइन, अझ मानौ कम्पनी सफा छ होइन, त्यहाँ राम्रो व्यवस्थापन भएको छ, छाङ्निगा छोय छाल थोयता भन्ने छ नि होइन, नेम्सेगा सिमादा गन्ध कडा छ, आवाज कडा आएको छ, त्यस्तो टाइपको वातावरणलाई चाहिँ के भन्ने? वाङ्ग्यङ। तर सम्बन्ध राम्रो भएको छ, सम्बन्ध खराब छ, वातावरण कडा छ, के अरे वातावरण सरी छिटो बोल्दाखेरि बोली चिप्लिन्छ होइन, के भन्छ, नियम कडा छ अथवा नियम छायुरोप्ता स्वतन्त्र छ, त्यस्तो खालको वातावरण भनौँ भने के भयो? फुनुगी भयो क्या होइन। मान्छेहरूलाई जनाएको छ भने अथवा कर्मचारीहरूलाई जनाएको छ भने त्यो फुनुगी भनेर नर्मल छुट्याउने। अनि छिक्चाङे येजल भनेको कार्यस्थलको मर्यादा, मर्यादा अथवा शिष्टतालाई के भन्छ? येजल।
कहिलेकाहीँ येजलको सिमिलर के हुन्छ? ये उई। येजल ये उई भनेको शिष्टता मर्यादा भन्ने हुन्छ कि, शिष्टता मर्यादालाई के भन्छ? येजल ये उई भन्छ। येजलको फिसुत के हुने रहेछ? ये उई हुने रहेछ भनेर पनि ख्याल गर्नुहोस्। ल अब हामी जाउँ त माथि। उरी वेसाएसनुन हाम्रो कम्पनीमा चाहिँ भनेको है, उरी वेसाएसनुन हाम्रो कम्पनीमा चाहिँ छिगवन्दुरी कर्मचारीहरूले छायुरोपके स्वतन्त्र गरी, छायुरोप्ता भनेको के रहेछ? स्वतन्त्र हुनु के, फ्रिडम हुनुलाई के भन्छ? छायुरोप्ता, स्वतन्त्र हुनु। फान्दैमाल चाहिँ के भन्छ? अम्ग्य खादा, अम्ग्य खादा कडा हुनु तर नियमहरू है, कडा हुनु तर केमा लाग्छ? रुल नियमहरूमा लाग्छ यो है। अनि छायुरोप्ता यो फ्रिडम हुनु, स्वतन्त्र हुनु, स्वतन्त्र हुनु के स्वतन्त्र हुनु? नियमहरू के, नियमहरू स्वतन्त्र हुनु छायुरोप्ता भयो। नियमहरू कडा हुनु के भयो? अम्ग्य खादा भयो। तर त्यो जमिनहरू कडा हुनु के हुन्छ? ताक ताक भन्ने हुँदैन, ताक ताक खाँदा पनि के कडा हुनु हो नि त। अनि यो चाहिँ खास व्यक्तिगत फ्रिडमलाई छायुरोप्ता अथवा छायु भन्छ। अनि थोङ्निप पनि स्वतन्त्र हो, तर देश स्वतन्त्र भन्नु पर्यो भने के लाग्छ तपाईँले? स्वतन्त्र जस्तै जापान चाहिँ, कोरिया चाहिँ जापानबाट स्वतन्त्र भएको भन्ने कुरा आयो भने त्यति बेला तपाईँले के भन्नुपर्छ? थोङ्निप। देश स्वतन्त्र भन्यो भने थोङ्निप भयो। छायु भन्यो भने मान्छेको फ्रिडमलाई के भन्छ? छायु भन्छ कि। अनि डिफ्रेन्स त्यसरी छुट्याउने, नत्र छायुरोप्ताको फान्दै चाहिँ के हुने रहेछ? अम्ग्य खादा। छायुरोप्ता स्वतन्त्र हुनु, अम्ग्य खादा नियम कडा हुनु, नियम उदी लाग्छ के, नियम उदी है। र कर्मचारीहरूले छायुरोपके स्वतन्त्र गरी इरालसी सहयोग काम गर्न सक्छन् अरे, इरालसी सहयोग काम गर्न सक्छन्। सांसादुरी सिनियरहरूले अथवा उच्च कर्मचारीहरूले चाहिँ फुवादुलेगे जुनियरलाई अथवा सानो कर्मचारीलाई के भन्छ? फुवा। जुनियरहरूलाई ख्याङ्ने आगो भनेको प्रोत्साहन गरेर, प्रोत्साहन गरेर मोरुनुन इरुल थाहा नभएको कामको खारुछिम्निदा सिकाइदिन्छन् अरे, थाहा नभएको काम सिकाइदिन्छन्। छदो म पनि थोङ्नेदुलग्वा सहकर्मीहरूसँगै साइगा छोखे सम्बन्ध राम्रो गरी छिनेल कम्निदा अथवा छिनेम्निदा बिताउँछु अरे। समय बिताउनु कटाउनु के हो? छिनेदा। अनि ख्युयुल दो, ख्युयुल भनेको यहाँनिर हेर्नु त के भनेको छु मैले अघि लेख्दा थिएँ नि, ख्युयुल भनेको नियम। ख्युयुल दो नियम पनि अम्ग्य खादा कडा हुनु, अम्ग्य खाजियाना स कडा नभएर इरी छाल थोम्निदा काम राम्रो हुन्छ अरे के हो। मैले अघि भनिसकेँ दुईटा वातावरणको बारेमा छुट्याउन मैले सिकाइहालेँ हैन। अब मानौ नियम कडा छैन, हेर्नु त है, नियम पनि कडा छैन अरे हैन, सम्बन्ध राम्रो छ, सम्बन्ध खराब छ हैन, प्रोत्साहन गर्छ हैन, त्यहाँका कर्मचारीहरूको स्वतन्त्र गरी काम गर्न सक्छन्। यस्ता यस्ता मिनिङहरू आयो भने अघि मैले छुट्याउन सिकाएको थिइनँ हैन। फुनुगी र वाङ्ग्याङमा अरूमा त कन्फ्युज हुने भएन, कार्यस्थलको मर्यादा शिष्टता होइन, कार्यस्थलको बेफाइदा होइन। अब तपाईँ झुक्किने भनेको छिक्चाङे वाङ्ग्याङ र छिक्चाङे फुनुगी दुइटै वातावरण हो, तर फोहोर हुने, लथालिङ्ग हुने, गन्ध बढी आउने यस्तो वातावरण चाहिँ वाङ्ग्याङ हो। त्यस्तो कुरा गरेको छ त छैन भने चाहिँ यो के भयो? छिक्चाङे कार्यस्थलको फुनुगी भनेको वातावरण के। फेरि भनौँ ल, उरी हाम्रो वेसाय सनुन कम्पनीमा छिगवन्दुरी कर्मचारीहरूले छायुरोपके स्वतन्त्र गरी इराल्सी सहयोग काम गर्न सक्छन्। साङसादुरी भनेको सिनियरहरूले उच्च कर्मचारीलाई के भन्छ? साङसा, उच्च कर्मचारी। हे उच्च कर्मचारीहरूले फुवादुलेगे जुनियरलाई अथवा सानो कर्मचारीहरूलाई ख्याङ्ने आगो प्रोत्साहन गरेर मोरुनुन इरुल थाहा नभएको काम खारुछिम्निदा सिकाउँछन् अरे क्या है। अनि छदो म पनि थोङ्नेदुलग्वा सहकर्मीहरूसँग साइगा छोखे सम्बन्ध राम्रो गरी छिनेम्निदा बिताउँछु अथवा कटाउँछु, टाइम स्पेन्ड गर्नु के हो? छिनेदा। ख्युयुल्दो नियम पनि अम्ग्य खाजी आनास कडा नभएर इरी काम छाल थोम्निदा राम्रो हुन्छ। यो त बुझि नै हाल्नुहुन्छ होइन। 17 देखि 18 मा हेर्ने त थाउम सल्मेङे दिएको व्याख्यामा आल्माजुन मिल्ने अविरुल शब्द खोरुसिसिय छान्नुहोस् भनेको छ। र एकमा छुसक भनेको छ। छुसक भनेको कोरियन दसैँ छुसक भन्छ। त्यस्तै गरेर फारवल देफोरुम हाङ्गाउई पनि के हो? छुसकको नाम हाङ्गाउई। त्यस्तै गरेर फारवल देफोरुम पनि के हो? छुसककै नाम हो, फारवल देफोरुम हैन। आठौँ महिनामा लाग्ने सबैभन्दा ठुलो पूर्णिमा नै के हो? छुसक हो, छुसक। छुसकको लागि सम्झिनु पर्ने भनेको एउटा सङ्म्य भयो हैन, चियानमा गएर पितृको पूजा गर्ने, सोङफ्यान खाने केमा हो? छुसकमा होइन त, सोङफ्यान खाने। अनि खाङ्गाङसुल्ले, खाङ्गाङसुल्ले भन्ने खेल, यति यति पानी गङ्गेरानी भन्ने त्यस्तो टाइपको खेल खेल्ने पनि केमा हो? छुसकमा। खाङ्गाङसुल्ले, सोङफ्यन, सङम्यो यस्तोको कुरा आएको छ भने त्यो के हो? छुसक। अनि सल्लाल भनेको कोरियन नयाँ वर्ष, यसको चाहिँ ठ्याक्कै मिल्ने भनेको खुजङ है। खुजङ भनेको कोरियन नयाँ वर्ष। नयाँ वर्ष मात्रै भन्नुपर्छ भने के पनि हुन्छ? सिन्जङ। यो भनेको चाहिँ न्यू इयर, नयाँ वर्ष, नयाँ वर्ष। नयाँ वर्षको लागि सम्झिने यसको लागि आयो भने तक्कुक, मेन त के हो? तक्कुक होइन। अनि से भन्ने कुरा त आइहाल्छ के, सेबे होइन, सेहे सेबे सेका कुराहरू आउँछन् क्या, नयाँ हो नि त होइन। सेबे भयो। युन्नोरी खेल्ने, युन्नोरी पासा खेल खेल्ने भयो है। त्यसै गरेर अर्को के भन्छ भने सेबेतोन, सेबे नयाँ वर्षको, थोन भनेको दक्षिणा, नयाँ वर्षको दक्षिणा पाउने, यस्ता यस्ता कुरा गरेको छ भने त्यो के हो? सल्लाल अथवा खुजङ हो के है। तक्कु खाने भनौँ भने सेबे नयाँ वर्षको ढोग, युन्नोरी पासा खेल्ने होइन, सेबेतोन नयाँ वर्षको दक्षिणा, यस्ता यस्ता मिनिङहरू छन् भने त्यो के हो? सल्लाल हो। नर्मली छुट्याउन सकिहालिन्छ। अनि छङ्गल देफोरुमको लागि मेन आउने भनेको तपाईँको के हुन्छ भने फुरम। फुरम खाने भनेको बोक्रा कडा भएका चिजहरू, बदाम ओखरहरू है। त्यसै गरेर खुई फाल्की सुल भन्छ, कान तताउने रक्सी अथवा पूर्णिमालाई चढाउने रक्सीलाई के भन्छ? खुई फाल्की सुल। त्यसै गरेर ओगोक फाप, ओ भनेको पाँच, खोक्सीको खोक भनेको अन्न अनि फाप भनेको भात, पाँच प्रकारका अन्न मिसाइएर बनाइएको भात होइन। थौई फाल्की, थौई फाल्की भनेको गर्मी बेच्ने चाड, मेरो गर्मी जति सबै किनी लैजाने थौई साखारा भन्छ कि होइन। यस्ता यस्ता कुराहरू आयो भने तपाईँले के भन्न सक्नुहुन्छ? छङ्वल दे फुरुम भन्न सक्नुहुन्छ है। बुझ्यो? छङ्वल दे फुरुमको लागि सम्झिने फुरम, बोक्रा कडा भएको चिज, खुइफाल्की सुल, कान तताउने रक्सी, ओगोक फाप, खिचडी भात भयो होइन, पाँच प्रकारको अन्न मिसाइएको भात, थौई फाल्की गर्मी बेच्ने चाड पनि केमा पर्छ? छङ्वल दे फुरुममा। अनि अर्को छुटाउन नहुने भनेको फिसरुल खादा के, गर्मी छल्न जानुलाई के भन्छ? फिसरुल खादा। गर्मी छल्न जाने पनि केमा हो? छङ्वल दे फुरुममा। यो समयमा चाहिँ गर्मीको बेलामा पर्छ क्या यो छङ्वल दे फुरुम। कहिलेकाहीँ फुसुरमी पनि भनिदिन्छ होइन, त्यही नै हो। बुझ्यो? अनि मैले अरू बेला पनि भन्ने गरेको छु, सेङ्गिल आयो भने, जन्मदिनको कुरा आयो भने तपाईँले के भन्ने? मियकुक। तर एक्जाममा चाहिँ खाना भएन, अहिले तलतिर आउँछ मियकुक होइन। ख्यरोनको कुरा आयो भने खुक्सु। ख्यरोन भने के? विवाह होइन त। विवाहको कुरा छ भने के भन्नु पऱ्यो? खुक्सु भन्नु पऱ्यो के, नुडल्स होइन। यस्ता यस्ता मेन मिनिङले पनि छुट्याउन सजिलो हुन्छ। अनि यो हाँगाउई भनेको छ नि, हाँगाउई त के नै हो? छुसकको अर्को नामै के हो? हाँगाउई के। नर्मल कुरा त छ। ल भनेपछि यी म्यङजल तेनुन यो चाडपर्वको बेलामा चाहिँ खङ्गाङागे स्वास्थ्य गरी फारानुन भनेको कामना गर्ने, फारादा र खिवनादा भनेको के रहेछ? कामना गर्नु के। फारादा भयो, त्यस्तै गरेर खिवनादा, खिवनादा प्रार्थना गर्नु अथवा कामना गर्नु नै हो के, कामना गर्नु। अनि फारानुन कामना गर्ने उइमी र अर्थको रूपमा होदुना ओखर अथवा ताङखोङ भनेको बदाम, ओखर बदाम के मुर मक्सुम्निदा टोकेर अथवा फुटालेर खाइन्छ अरे, फुटाएर खाइन्छ अरे। के मुल्दा भनेको फुटाउनु अथवा टोकेर खानुलाई के भन्छ? के मुल्दा। टोकेर अथवा फुटाएर खानु, फुटाएर खानु अथवा टोकेर खानुलाई के भन्छ? के मुल्दा पनि भन्छ, केदा पनि भन्छ है। अनि के मुर फुटाएर मक्सुम्निदा खाइन्छ अरे हैन। अनि खुरीगो र अनि ओगोक फापगुवा खिचडी भात र मालिन सुकाइएको नामुरुल सागसब्जी म्यङजल उम्सिगुरो चाडपर्वको खानाको रूपमा मक्सुम्निदा खाइन्छ अरे। र यो मेन मेन सार्नु त म यसलाई मेटाइदिन्छु, अलिकति सफा भएर पढौँ होइन, आफू मान्छे सफा होइन, बुट सफा बनाएर भने ल भयो। ल फेरि हेर्ने त एकताल। यी म्यङजल यो चाडपर्वको त्यही बेलामा चाहिँ खङ्गाङागे स्वास्थ्य हुन, खङ्गाङागिरुल स्वास्थ्य हुन, बिएसटी प्लस गी भनेको न, स्वास्थ्य हुन फारानुन कामना गर्ने उइमिरो, उइमी र तुत भनेको अर्थ, अर्थको रूपमा होदुना ओखर अथवा ताङखोङुल बदाम, ओखर बदाम भनेको त फुरम होइन, फुरमलाई अथवा ओखर र बदामलाई केमुल्दा भनेको टोक्नु अथवा फुटाल्नुलाई के भन्छ? केमुल्दा। अनि केमुर फुटाएर अथवा टोकेर मक्सुम्निदा खाइन्छ अरे, आफ्नै दाँतले टोकेर खाने हो कि।
हैन, छिकचप इपाल्लो के मुर मक्ता भन्छ। आफ्नै दाँतले फुटाएर खायो भने चाहिँ के हुन्छ? तपाईँको छिया दाँत चाहिँ के हुन्छ? इल्यन थोङान एक वर्षको अवधिसम्म खङ्गाङ आधा भन्छ क्या, स्वास्थ्य हुन्छ। जस्तै ओखरहरू बदामहरू आफ्नै दाँतले टोकेर खानुभयो भने के हुन्छ? तपाईँको दाँत चाहिँ एक वर्षभरि स्वास्थ्य हुन्छ अरे क्या। त्यही भएर चाहिँ के गर्छ कोरियनहरू, यो ओखर बदाम खाँदाखेरि चाहिँ आफ्नै दाँत के गर्छ? फुटाएर टोकेर खान्छ क्या है। खुरीको रहने ओगोक फापगुवा खिचडी भात 5 प्रकारका, ओ भनेको 5, खोक्सिक भनेको के हो? अन्न होइन त, यसरी मिलेको क्या, ओ प्लस खोक्सिक प्लस फाप। खोक्सिक भनेको त के हो? अन्न, अन्नलाई के भन्छ? खोक्सिक। मिलेर हेर्नु त, ओ 5 प्रकारका खोक्सिकको खोक भनेको अन्नबाली मिसाइएको, फाप भनेको भात, ओगोक फाप खिचडी भात अथवा 5 प्रकारका अन्न मिसाइएको भात, गुवा र माल्लिदा भनेको सुकाउनु, माल्लिन नामुरुल सुकाइएको सागसब्जीलाई म्यङजल उम्सिगुरो चाडपर्वको खानाको रूपमा मक्सुम्निदा खाइन्छ। होइन, यस्ता यस्ता कुरा आयो भने के हो यो? छङ्वलदे फुरुम होइन त। ओखरहरू किन खाने भन्दाखेरि फुसुरमी सेङ्गिजी आनुन दानुन इयागीगा इसुम्निदा भनेर पढ्नुभयो नि। घाउ खटिरा नदेखियोस् भनेर चाहिँ के खाने हो? होदु ताङखोङ खाने हो नि त होइन, नर्मल कुरा छ, त्यस्तो केही छैन। ल 18मा जाउँ त, 18 नम्बरमा ल एन्सर लगाउने यसको होइन। मेन कुरा नेपालीबाट बुझेको छ भने एक दुईवटा वर्डले पनि औ त छुट्टिहाल्छ है, त्यस्तो गाह्रो हुँदैन। ल खुई भनेको कान होइन, खुई भनेको के हो? कान हो नि त, कान। खो भनेको नाकलाई के भन्छ? खो। अनि मुख खुमङ भनेको घाँटीको प्वाल अथवा मुख भनेको घाँटी हो, खुमङ भनेको के हो? प्वाल होइन। घाँटीको प्वाल भन्नाले श्वास नली के, श्वास नली होइन। मुख भनेको घाँटी, खुमङ भनेको के हो? प्वाल होइन त। घाँटीको प्वाल भन्नाले श्वास नली। खिकवान भनेको अङ्ग, संस्था पढ्न पाइँदैन है यहाँ। अङ्ग सिक्दो भनेको खानाको प्रणालीलाई के भन्छ? सिक्दो। सिक भनेको खाना, दो भनेको प्रणाली, सिस्टम, खानाका प्रणाली, पाचन प्रणाली भन्ने भन्दा भयो, खानाको प्रणाली है। दुङ्गे आदिमा सेङ्गिनुन, सेङ्गिदा देखा पर्नु, भ्यास्ट्री प्लस नुन्ने, सेङ्गिनुन देखा पर्ने छिलभ्याङ भनेको फ्याङलाई के भन्छ? छिलभ्याङ, छिलभ्याङ फ्याङ है। त्यसै गरेर छिरवान भनेको पनि के हो? रोग। अनि फ्याङवान पनि भन्छ है, फ्याङवान भनेको पनि के हो? रोग अथवा डिजिज भन्ने हुन्छ, रोग है। अनि छिलब्याङुल रोगलाई छन्मुन जगुरो भनेको विशेष रूपमा अथवा स्पेसल रूपमा, विशेष अथवा स्पेसल रूपमा छिरियो हानुन भनेको उपचार गर्ने फ्याङवन हिम्निदा हस्पिटल हो अरे। छिरियो हादा भनेको के हो? उपचार गर्नु होइन त। अनि छिरियो हानुन उपचार गर्ने फ्याङवन हिम्निदा हस्पिटल हो होइन। कान नाक घाँटी आएपछि नाक कान घाँटी विभाग भनेको त के हो? इबिनुक्वा हो होइन। नेक्वा भनेको त रुगा खोकीहरू लाग्यो, हल्का टाउको दुख्यो भने नेक्वा मेडिकल विभाग के, मेडिकल विभागलाई के भन्छ? नेक्वा। त्यो जुन विभागमा आएको यो ग्वा छ नि, यसलाई क्वा उच्चारण गर्नुपर्छ है, नेक्वा मेडिकल विभाग। अनि इबिइनुक्वा भन्यो भने नाक कान घाँटी विभागलाई के भन्छ? इबिइनुक्वा, नाक कान घाँटी विभाग। अनि फिबुक्वा भन्यो भने के हो? छाला विभाग के। यो फिबु भनेकै छाला, फिबु। अनि त्यस्तै गरेर खाजुक, फिबु र खाजुक भनेको के हो? छाला हो। लेदरको छालालाई चाहिँ के भन्छ? लेदर, लेदरको छालालाई खाजुक भन्छ। फिबु भनेको चाहिँ मान्छेको छालालाई चाहिँ के भन्छ? फिबु भन्छ। फी मात्रै भन्यो भने फेरि के भन्छ? रगत के, फी भनेको रगत। अनि फिगा नादा भन्यो भने फिगा नादा अथवा फिगा हुल्लिदा पनि भन्छ के। फिगा नादा र फिगा हुल्लिदा भन्यो भने के हो? रगत बग्नु, रगत बग्नु। अर्को फी भन्यो भने थाहा छ नि, यो फी पानी होइन, यो फी भनेको होइन, यो फी भनेको रगत, फिगा नादा रगत बग्नु, फिगा हुल्लिदा पनि रगत बग्नु, दुईटा फिसुत हुन्छ है। अनि यो फिबु भनेको छाला, खाजुक भनेको पनि छाला, खाजुक चाहिँ लेदरको छाला, जनावरहरूको छालालाई खाजुक भन्ने, फिबु चाहिँ मान्छेको छाला। भनेपछि फिबुग्वान भनेको के भयो? फिबुग्वा भनेको छाला विभाग, छाला विभागलाई के भन्दो रहेछ? फिबुग्वा।
अनि छङ्यङ वेक्वा भन्यो भने हाड जोड्ने विभाग, हड्डी विभागलाई के भन्छ? छङ्यङ वेक्वा, हड्डी विभाग अथवा हाड जोड्ने विभाग भने नि त्यही त हो। हड्डी विभाग अथवा हाड जोड्ने विभागलाई के भन्छ? छङ्यङ वेक्वा भन्छ। नाक कान घाँटीको कुरा गरेको छ, त्यही भएर के भयो यो? इबिनुक्वा, नाक कान घाँटी विभाग भन्नु पऱ्यो। यो फिसतहरू चाहिँ सार्ने त तपाईँहरूले फिसतहरू चाहिँ एकदम ख्याल गर्नुहोस् होइन। अरू त सर र म यहाँ एक्सप्लेन गरि नै हाल्छु, एकपटक यी मिनिङहरू देख्नुभयो भने आइ नै हाल्छ। यो फिसथानहरू चाहिँ तपाईँहरूले ख्याल गर्ने है। भयो ल, अब अर्को नम्बरमा जाउँ न त है। ल यहाँ 벚꽃को बारेमा रहेछ है। ल भनिसकेपछि एक नम्बरमा के भन्यो? 벚꽃 축제는 벚꽃 पर्व चाहिँ अथवा चेरीको फुलको पर्व चाहिँ छुरो प्राय ख्यौरे हिउँद ऋतुमा यल्लिम्य आयोजना गरिन्छ भने सारामदुरी मानिसहरू सिल्ने एस कोठाभित्र 벚꽃을 चेरीको फुलको अथवा चेरी ब्लासमको खामसाङ हाम्दा भनेको अवलोकन गर्छन्। खामसाङ हादा पनि अवलोकन गर्नु है। कोठाभित्र अवलोकन गर्ने अरे ख्यौलमा अवलोकन गर्ने, ख्यौलमा हो त फोममा पो अवलोकन गर्ने हो, आयोजना गर्ने हो। अनि कोठाभित्र अवलोकन गर्ने हो त बाहिर होइन। हाङ्गुगेसनुन कोरियामा सौलको येउइदो भन्ने ठाउँमा चाहिँ युम्यङआन प्रख्यात 벚꽃 구경 चेरीको फुलको अवलोकन गर्ने छाङसो छुङ भनेको ठाउँमध्ये हाना इदा एक हो भन्छ। हो कि चाहिँ सौलको येउइदो भन्ने एउटा ठाउँ छ, त्यो ठाउँ चाहिँ प्रख्यात 벚꽃को अवलोकन गर्ने ठाउँमध्ये एक हो के होइन। माथि त्यही भनेको थिएन। तिनमा भन्छ 벚꽃 축제는 벚꽃 पर्व अथवा चेरीको फुलको पर्व चाहिँ 일본에서만 जापानमा मात्र 열리는 आयोजना गर्ने 전통 परम्परागत 축제이다 पर्व हो अरे। जापानमा मात्रै आयोजना गरिने भनेको छ त। कोरिया, जापान, मिगुक, अमेरिका यस्ता यस्ता देशमा पो आयोजना गरिने त। तर यहाँ चाहिँ के भन्छ? 벚꽃 축제 भन्ने चाहिँ 벚꽃 पर्व चाहिँ 일본에서만 जापानमा मात्र 열리는 आयोजना गर्ने 축제입니다 पर्व भन्छ, जापानमा मात्र होइन। अनि चारमा भन्छ 벚꽃 축제에서는 चेरीको फुलको पर्वमा चाहिँ कोछुल फुललाई खामसाङानुन अवलोकन गर्ने खत वेएनुन कुरा बाहेक चाहिँ थुकपेरान हेङ्साका विशेष पर्व अथवा इभेन्ट चाहिँ अप्ता छैन अरे होइन। 벚꽃 पर्वमा चाहिँ फुलको अवलोकन गर्ने कुरा बाहेक चाहिँ थुकपेरान विशेष हिंसाका जुन इभेन्ट अथवा पर्व छैन भन्छ। फुलको मात्रै अवलोकन गर्ने हो त होइन नि, होइन। यो पर्व चाहिँ जापानहरूले आयोजना गरिन्छ अरे। हेर्नु त यसमा यो पर्वमा चाहिँ मानिसहरू सोफुङ जाने पिकनिक होइन, छन्थोङ छुम परम्परागत नाचहरू नाच्ने, उमा खोङ्यनुल छुल्गिदा होइन, साङ्गीतिक कन्सर्टमा रमाउने कुरा गरेको छ नि त। त्यही भएर त्यो मिलेन। एन्सर कति भयो? इभन 2 नम्बर। अब यो चाहिँ तपाईँहरूलाई मैले अगाडि पनि पढाइसकेको छु है, त्यही भएर यसको एन्सर चाहिँ तपाईँहरूले चुज गर्ने ल। यसको चाहिँ एन्सर चुज गर्नुहोस् त। यो मियकुकको बारेमा छ, सामुद्रिक लेउको बारेमा। यसको एन्सर चुज गर्ने, एन्सर लगाउने। ल भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन, जसले गर्दा आगामी दिनमा यस्तै भिडियो बनाउन मोटिभेसन मिलोस् मलाई। ल यसको एन्सर कमेन्ट गर्नु होला। भोलि अर्को टपिकमा भिडियो लिएर आउने नै छु है। एक्जाम पनि सकिँदैछ, अर्को एक्जामको लागि राम्रोसँग प्रिपेयर गर्नु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।